आजको राशिफल।
नमस्कार तथा शुभ प्रभात। आज मिति 2081 साल श्रावण महिनाको 18 गते शुक्रबार, तदनुसार 2 अगस्त सन् 2024 त्रयोदशी तिथि, आराध्रा नक्षत्र, चन्द्र राशि आज मिथुनमा रहेका छन्। सूर्योदय बिहान 5:28 रह्यो भने सूर्यास्त साँझ भरे 6:50 हुनेछ। आज चाहिँ भद्रा रहेको छ है त। त्यस्तै छ, प्रस्तुत छ आजको राशिफल। पहिलो राशिफल रहेको छ मेष राशि रहेको छ। पहिलो समय शुभ रहेको छ मेष राशिको लागि। आजको दिन रमाइलो जमघट, इष्टमित्रसँग रमाइलो भेटघाट होला। स्वादिष्ट भोजनको प्राप्ति हुने योग परेको छ आज तपाईँलाई भने धन आर्जन गर्ने समय पनि आज रहेको छ। पारिवारिक भेटघाट होला, छोटो यात्रा रहला। मेष राशि हुनेहरूले आजको यात्राबाट भरपुर फाइदा लिनुहोला। दोस्रो राशि रहेको छ वृष राशि रहेको छ। समय सामान्य अनुकूल रहेको छ तपाईँको लागि। दुःख कष्ट पर्न सक्छ आजको दिन तपाईँलाई भने विचार पुर्याउनु होला। त्यस्तै प्रतिस्पर्धीहरूसित सतर्क रहनुहोला। आज तपाईँका विपक्षीहरू आज खडा भएका छन् निकै नै। व्यापारमा फाइदै छ तपाईँलाई। सामाजिक धार्मिक क्षेत्रमा सहभागी हुनुपर्ला। विचार पुर्याएर अघि बढ्नुहोला तपाईँ वृष राशि हुनेहरूले। त्यस्तै गरिकन तेस्रो राशि रहेको छ मिथुन राशि रहेको छ। मिथुन राशिको लागि समय निकै नै शुभ रहेको छ। हिम्मत साहस पराक्रममा वृद्धि होला। त्यस्तै विपक्षीहरू कमजोर हुनेछन् आजको दिन भने तपाईँको लागि विपक्षीहरू निकै नै कमजोर छन्। सानो प्रयासले निकै नै ठुलो हासिल प्राप्ति होला। तपाईँको आजको नतिजा निकै नै राम्रो आउँछ। जुन तपाईँले काम गर्नुहुन्छ त्यसको नतिजा निकै नै राम्रो आउनेछ। चौथो राशि रहेको छ कर्कट राशि रहेको छ। कर्कट राशि हुनेहरूको लागि आजको दिन सामान्य रहेको छ। हरेक कुरामा व्यवस्था नगर्नुहोला। हरेक कुराले तपाईँलाई सताउनेछ, ती कुराहरूलाई व्यवस्था गर्नुहोला। हरेक कुरामा ख्याल गर्नुहोला भने केही अशुभ समाचारहरू पनि प्राप्त हुन सक्छन् तपाईँलाई दिनको मध्यम भागतिर भने पठन पाठनमा अवरोध, खर्च वृद्धि र आर्थिक सङ्कट आइपर्ने योग परेको छ आज कर्कट राशिलाई। बिहानै उठेर तपाईँले शनिदेवको आराधना गर्नुहोला, किनभने तपाईँलाई अडैया शनि दशा पनि लागेको छ। हरेक शनिबार विशेष गरी सफलता प्राप्ति तपाईँलाई हुनेछ। पाँचौँ राशि रहेको छ सिंह राशि रहेको छ। सिंह राशि हुनेहरूको लागि समय आजको दिन निकै नै शुभ रहेको छ। श्रमको उचित मूल्याङ्कन हुनेछ भने व्यापारमा वृद्धि, मन प्रसन्न, साझेदारी काममा विशेष फाइदा होला तपाईँलाई। आज पैतृक सम्पत्तिको उपयोग गर्ने दिन आएको छ तपाईँ सिंह राशि हुनेहरूलाई। त्यसले गर्दाखेरि विचार पुर्याएर आजको दिन अघि बढ्नुहोला। तपाईँको दिन आजको दिन शुभ रहेको छ। कन्या राशि रहेको छ अर्को। समय अनुकूल सामान्य रहेको छ। स्वास्थ्यको ख्याल गर्नुहोला। विशिष्ट व्यक्तिसँग भेटघाट होला र दिगो फाइदाको लागि तपाईँले लगानी गर्नुहोस्। आजको दिन तपाईँले लगानी गरेको दिगो हुनेछ भने आज गरेको लगानीबाट तपाईँले फाइदा पनि लिन सक्नुहुनेछ। त्यसले गर्दा आज तपाईँको लगानी गर्ने दिन रहेको छ भन्न चाहन्छु म कन्या राशिलाई। अर्को राशि रहेको छ तुला राशि रहेको छ। समय सामान्य रहेको छ, अनुकूल छ तपाईँको। अरूको लागि समय बित्न सक्छ, अरूको लागि गर्दा गर्दै समय बित्न सक्छ भने मन खिन्न रहला। कामको दायित्व भने बढ्नेछ तपाईँलाई आज। व्यापारमा घाटा, सामाजिक धार्मिक क्षेत्रमा थोरै फाइदा हुने योग छ भने सेयर बजार भने तपाईँको आजको दिन निकै नै सन्तोषजनक रहेको छ तपाईँ तुला राशि हुनेहरूको लागि। अर्को राशि रहेको छ वृश्चिक राशि रहेको छ। समय अनुकूल रहेकोले स्वास्थ्यमा विचार पुर्याउनु होला। वृश्चिक राशिले सामाजिक उत्तरदायित्व वहन गर्ने परिस्थिति बढ्नेछ। गोपनीयतालाई तपाईँले सतर्क राख्नुहोला। हरेक गोपनीयतालाई तपाईँले आजको दिन निकै नै सुल्झाएर लुकाएर राख्नुहोला। कसैलाई गोपनीयताको बारेमा केही नभन्नुहोला। वृश्चिक राशि बिहानै उठेर तपाईँले आजको दिन तपाईँ वृश्चिक राशिलाई पनि अढाई शनि भएकोले गर्दाखेरि शनिदेवलाई सम्झेर हरेक कार्य गर्नु तपाईँलाई सफलता मिल्नेछ। धन राशि रहेको छ, नौ राशि रहेको छ। समय सामान्य रहेको छ। घरायसी समस्यामा तल्लीन हुनुपर्ने भएकोले मनोरञ्जनतिर फुर्सद पाइने छैन। स्वास्थ्यमा विचार पुर्याउनुहोला। दाम्पत्य जीवनमा थोरै तलमाथि हुन सक्छ। प्रेम आज त्यति सफल छैन। मन खिन्न रहला। तपाईँले बिहानै उठेर आफ्नो इष्टदेव अथवा आफ्नो स्वामी बृहस्पति देवलाई, गुरुदेवलाई सम्झेर अघि बढ्नुहोला, तपाईँलाई सफलता मिल्नेछ। मकर राशि रहेको छ, दशौं राशि रहेको छ। समय मध्यम रहेको छ। सामानहरू आज हराउने योग परेको हुनाले तपाईँले हरेक कुरामा विचार पुर्याउनु होला। झै झगडा मुद्दा मामिलामा तपाईँ आजको दिन टाढा रहनुहोला। त्यस्तो प्रशासनिक क्रियाकलापदेखि आज थोरै टाढा रहनुहोला, सचेत रहनुहोला। व्यापारमा भने फाइदै रहेको देखिन्छ तपाईँ मकर राशि हुनेहरूलाई। त्यस्तै गरिकन 11 राशि रहेको छ, कुम्भ राशि रहेको छ। कुम्भ राशि हुनेहरूको लागि आज समय शुभ रहेको छ। हरेक क्षेत्रबाट सफलता प्राप्ति, छोटो यात्रा हुनसक्छ, त्यो यात्राबाट भरपुर फाइदा लिनुहोला। सकारात्मक सोच राखेर अघि बढ्नु आजको दिन तपाईँको शुभ छ।
पढाइमा उन्नति, आर्थिक पक्ष पनि निकै बलियो छ आज तपाईँ कुम्भ राशि हुनेहरूको लागि। र अन्तिम तथा 12औं राशि रहेको छ मीन राशि रहेको छ। समय अनुकूल रहेको छ। केही समाचार सुन्न पाइएला, त्यो समाचारले तपाईँको मन खिन्न रहला। यात्रा रहला, यात्रामा तपाईँलाई दिक्क रहन सक्छ, मन भने खर्च बढ्न सक्छ, सोचेको काममा बाधा उत्पन्न होलान्। त्यसै गरिकन विभिन्न ठाउँमा खर्च गर्नुपर्ने हुन्छ। विचार पुर्याएर आफ्नो देवलाई, स्वामी देवलाई सम्झेर, बृहस्पति देवलाई सम्झेर, आफ्नो कुललाई इष्टदेवलाई सम्झेर चाहिँ अघि बढ्नुहोला। तपाईँको फल आजको दिन सुखमय रहनेछ। यहाँलाई राशिफल कस्तो लाग्छ? हामी मिसन इलाम पेज र मिसन इलाम युट्युब च्यानल मार्फत एकसाथ प्रसारण भइरहेको छौँ। आजको लागि राशिफल यति नै। भोलि पुनः अर्को राशिफल लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँ शुभ रहनुहोस्। हवस् त, नमस्कार।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। सिटिभिटीद्वारा मान्यता प्राप्त इलाम टेक्निकल इन्स्टिच्युटमा भर्ना खुल्यो। मेडिकल प्राविधिक शिक्षा अध्ययन गर्न इच्छुक एसईमा 2.0 जिपिए भन्दा बढी अङ्क प्राप्त गरेका र सिएमए ल्याब एसिस्टेन्ट अध्ययन गरेका विद्यार्थीहरूका लागि सुवर्ण अवसर। इलाम जिल्लामै पहिलो पटक खरेल डाँडामा अवस्थित इलाम टेक्निकल इन्स्टिच्युट सिटिभिटी अन्तर्गत निम्न कार्यक्रमहरूमा शैक्षिक सत्र 2081-82 का लागि भर्ना खुल्यो। डिप्लोमा तह एचए सामान्य चिकित्सा अवधि 3 वर्ष, सिएमएलटी ल्याब टेक्निसियन अवधि 3 वर्ष, प्री डिप्लोमा तह कम्प्युटर इन्जिनियरिङ सब ओभरसियर 18 महिने अवधि। सीमित सिट मात्र उपलब्ध भएकोले चाँडै सम्पर्क गरी आफ्नो सिट सुनिश्चित गर्नुहोस्। फारम भर्ने मिति 2081 साल साउन 13 गते, इन्ट्रान्स एक्जाम 2081 साल साउन 19 गते। सम्पर्क स्थान इलाम टेक्निकल इन्स्टिच्युट, खरेल डाँडा, इलाम। मोबाइल नम्बर 027 521 763, 98 060 82 375।